बझाङको अति विकट साइपाल गाउँपालिकामा पहिलो पटक प्रमुख जिल्ला अधिकारी जाँदा स्थानीय हर्षित भएका छन्। सदरमुकाम पुग्न 4 दिन र जान 4 दिन लाग्ने चीनको सिमानासँग जोडिएको गाउँपालिकामा यातायात, संचार र बिजुली नहुँदा स्थानीयवासीलाई निकै सास्ती रहेको छ। व्यावसायिक रूपमा भेडा, खच्चड, जडीबुटी तथा यार्सा गुम्बा संकलन तथा बिक्री गरी जीवनयापन गर्दै आएका स्थानीय बासिन्दाहरूले बढीजसो नागरिकता नै नबनाई सरकारबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका थिए। प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले एकीकृत घुम्ती शिविर सञ्चालन गरी 78 जनालाई नागरिकता उपलब्ध गराउँदा स्थानीय बासिन्दाहरूले निकै खुसी व्यक्त गरेका छन्।
त्यो आइपुग्नु भयो, तहाँलाई अरू मुरी मुरी धन्यवाद। साथै अरू त हामी के दिन सक्छौँ र यो सबैले नागरिकता पायो। यहाँबाट हामीले 1-2 दिन जाँदाखेरि एकजनाको 5, 10, 20, 25 हजार खर्च हुन्छ, त्यही पनि उकुस मुकुस भएर आपत्तिले नआउँछौँ।
नागरिकता बनाइदियो, खुट्टा हालिदियो, अझै बनाउने मान्छे पनि पाएन।
आउँदाखेरिमा हामी धेरै नै खुसी छौँ सर। अब अहिलेसम्म आमा 91 वर्ष पुग्दासम्म आमाले अहिले भर्ता खानु पाएको छैन। अब आजदेखि नागरिकता पायो, आजदेखि अब भर्ता पाउने भएँ हामी मेरो आमाकी।
स्वास्थ्य, शिक्षा, यातायात, संचार, भौगोलिक विकटताले पछाडि परेको गाउँपालिकामा नागरिकता शिविर लगायतका अन्य शिविर सञ्चालन गरिएको साइपाल गाउँपालिकाका अध्यक्ष राजेन्द्र धामीले बताउनुभयो।
भौगोलिक विकटता र यो दुर्गमको कारणले अहिलेसम्म यो प्रमुख जिल्ला अधिकारी यो साइपालमा एउटा पाइलो टेकेको थिएन, जुन अहिले हाम्रा प्रमुख जिल्ला अधिकारी यो साइपालमा एउटा सबैभन्दा पहिलो पुग्ने व्यक्ति हुनुहुन्छ। उहाँलाई म मेरो साइपाल गाउँपालिकाको तर्फबाट र मेरो।
शिविरबाट स्थानीय लाभान्वित बनेका थिए।